नमस्कार। आजको भिडियो म एउटा काल्पनिक प्रसङ्गबाट सुरु गर्न चाहन्छु। एउटा सुँगुर जुन हिलोले लतपतिएको हुन्छ, फोहोरी सुँगुर, ऊ हिँडिराखेको हुन्छ बाटोमा। जाँदा जाँदै एउटा नदी आउँछ जहाँ पुल हुन्छ। अब पुलबाट ऊ नदी पार गर्न खोज्छ। त्यसै क्रममा अर्को तर्फबाट हात्ती आइराखेको हुन्छ। अब ती दुवै सुँगुर र हात्ती पुलमा हुन्छन्। सुँगुर हिँडिराखेको हुन्छ, हात्तीले सुँगुरलाई अलिकति बाटो दिन्छ अनि सुँगुर आफ्नै बाटो सरासर जान्छ। भोलिपल्ट जङ्गलमा एउटा कुरा फैलन्छ। अरू हात्तीहरूले त्यो हात्ती जुन पुलबाट हिँडेको थियो उसलाई सोध्छन्, त त सुँगुरसँग पनि डराइस रे। जब सुँगुर र त पुलमा आम्ने सामने भएका थियौ तब त साइड लागिस रे, सुँगुरले त यस्तो भन्दैछन्। अब त्यो हात्तीले भन्छ, हो म साइड लागेकै हो, तर म यस अर्थमा साइड लागेको होइन कि म उसँग डराएँ। म यस अर्थमा साइड लागेँ कि त्यो फोहोरी सुँगुर जो हिलै हिलो थियो, फोहोरी थियो, त्यसलाई यदि मैले कुल्चेँ भने, ठाउँ छोडिनँ भने म पनि हिलाम्य हुन्छु, म पनि फोहोरी हुन्छु। यस अर्थमा छोडेको हुँ, न कि म उसँग डराएर छोडेको। यो एउटा सानो काल्पनिक प्रसङ्ग, यसमा धेरै ठुलो अर्थ लुकेको छ। यसले के भन्न चाहन्छ भने तपाईँ त्यस्तो काम नगर्नुहोस् जसको कारणले गर्दा तपाईँ आफै दुर्गन्धित हुनुपर्छ। हात्तीले त्यो सुँगुरलाई जित्छ, कुल्चेर हिँड्न पनि सक्छ, तर पनि जब कुल्चन्छ नि ऊ आफै फोहोरी हुन्छ। ऊ आफै फोहोरी हुने काम उसले गरेन। त्यसर्थ हामीले आफू आफै दुर्गन्धित हुने त्यस्तो काम कहिल्यै पनि गर्नु हुँदैन। जुन काम गरेर तपाईँको प्रतिष्ठा बढ्दैन त्यस्तो काम गर्नु हुँदैन। तपाईँ कुनै पनि सिचुएसनमा ट्याक्कै रियाक्सन गर्नु हुँदैन, आफूले सोचेर मात्रै काम गर्नुपर्छ। त्यसको प्रतिफल के हुन सक्छ त्यसलाई बुझेर मात्रै काम गर्नुपर्छ। हामी सधैँ चाहिँ के गर्छौँ त, कुनै पनि सिचुएसन हुन्छ त्यसमा रियाक्ट गरिहाल्छौँ। त्यो सुँगुरले बाटो छोडेन त म पनि छोड्दिनँ, हामी त्यो तरिकाले काम गर्छौँ। तर त्यसरी हुँदैन। तपाईँले बुद्धि लगाउनुपर्छ। कुन काम गर्दाखेरि तपाईँ ठुलो बन्नुहुन्छ, कुन कामले तपाईँको इज्जत, मान, सम्मान, प्रतिष्ठा बढ्छ, त्यो कुरालाई हेर्नुपर्छ। इन्स्ट्यान्ट रियाक्सन कहिल्यै पनि गर्नु हुँदैन। हरेक इन्सल्टलाई तपाईँले एटेन्सन दिइराख्नु जरुरत छैन। जुन इन्सल्ट तपाईँको लागि कुनै कामकै छैन त्यो कुरालाई तपाईँले एटेन्सन दिइराख्नु कुनै जरुरत छैन। ती अरू हात्तीहरूले त डराइछस् त साइड लागिस् भनेर त्यो जुन हात्ती पुलमा हिँडेको थियो उसको प्रतिष्ठा घटेको होइन, उसले आफूले बुद्धि लगाएर काम गरेको हो, आफै किचडमा पर्ने काम नगरेको हो। त्यसकारण हामीले हरेक जुन इन्सल्ट सम्झन्छौँ नि, यदि त्यो उपयुक्त छ भने तपाईँ इन्सल्ट हुनु पनि ठिक, तर हरेक ती साना कुराहरूमा तपाईँले एटेन्सन दिइराख्नु जरुरत छँदै छैन। हामीले नेगेटिभ कुराहरूलाई इग्नोर गर्न सिक्नुपर्छ। जब हामी ती नकारात्मक कुराहरूलाई इग्नोर गर्न सक्छौँ नि, तब हामी सकारात्मक बाटोतर्फ लाग्छौँ। हाम्रो let go पावरलाई बढाउनुपर्छ। त्यस्ता कुराहरूसँग फाइट गरेर, त्यस्ता कुराहरूसँग जुधेर हाम्रो प्रतिष्ठा कहिल्यै पनि बढ्दैन। त्यसर्थ हामी जहिले पनि काम गर्दाखेरि बुद्धि पुर्याउनुपर्छ। नकारात्मक कामहरूमा हातै हाल्नु हुँदैन। जुन कुराले तपाईँलाई नकारात्मक बनाउँछ त्यस्तो कुराहरूमा हातै हाल्नु हुँदैन। कुनै पनि खालको वाद विवाद हुने खालको कुरामा फस्नै हुँदैन। ती नचाहिने कुरा हुन्, त्यसले तपाईलाई कहिल्यै पनि माथि पुर्याउँदै पुर्याउँदैन। तपाईँ जुन काम गरेर आफू अझै सानो हुनुहुन्छ त्यो काम नगर्नु नै बेस हुन्छ। यो भयो तपाईले कस्तो तरिकाले काम गर्ने, कति होसियार भएर काम गर्ने। अब दोस्रो कुरा, हामीले कुनै कुरा सुन्दा पनि ख्याल गर्नुपर्छ। तपाईले सही कुरा सुनिरहनु भएको छ या गलत कुरा सुनिरहनु भएको छ। चाणक्यको 3 फिल्टर सुन्नुभएको होला नि। दुईजना मान्छे हुन्छन्, एकजना मान्छे आएर अर्कोलाई कुरा लगाउन थाल्छ, कुरा काट्न थाल्छ। त्योभन्दा अगाडि चाणक्य सोध्छन्, के तिमीले जुन कुरा अहिले मलाई भन्न लागिरहेको छौ त्यो सत्य हो त? अब त्यो व्यक्ति भन्छ, खै सत्य हो होइन त मलाई थाहा छैन, तर मैले पनि सुनेको हुँ। अब चाणक्य भन्छन्, ल ठिक छ, तिमीलाई नै आफैलाई सत्य रहेछ कि रहेनछ थाहा रहेनछ भनेदेखि अब म दोस्रो फिल्टरमा जान्छु, के तिमीले अहिले मलाई जुन कुरा सुनाउँदैछौ त्यो राम्रो कुरा हो त, पोजिटिभ कुरा हो त? अब अर्को व्यक्ति भन्छन्, होइन, मैले कसैसँगबाट सुनेको कुनै नकारात्मक कुरा हो। अब चाणक्य भन्छन्, ठिक छ, त्यसो भए तिम्रो कुरा सत्य हो होइन पनि तिमीलाई थाहा छैन, तिम्रो कुरा राम्रो पनि होइन, अझै एउटा फिल्टरमा तिमी पास भयो भने म तिम्रो कुरा सुन्छु। मलाई भन त, तिमीले जुन कुरा मलाई भन्दैछौ त्यो कुरा मलाई काम लाग्ने कुरा हो कि होइन? अब ती व्यक्तिले भन्छन्, तिमीलाई काम लाग्ने कुरा त हो जस्तो लाग्दैन। अब चाणक्य भन्छन्, यदि त्यो कुरा सत्य पनि होइन, होइन थाहा छैन, त्यो कुरा राम्रो पनि होइन र त्यो कुरा मेरो लागि काम पनि छैन भने म त्यो कुरा सुन्न चाहन्न। बुझ्नुभयो नि होइन? भनेको यदि तपाईलाई कुनै कसैले कुरा लगाउँदैछ, त्यो कुरा सत्य पनि हो होइन थाहा छैन, राम्रो पनि होइन र आफूलाई काम लाग्ने पनि होइन भने ती कुराहरू सुन्नु हुँदैन। सुन्दा पनि हामीले फिल्टर लगाउनुपर्छ, के कुरा सुन्ने के कुरा नसुन्ने। तपाईको एनर्जी छ नि, त्यो सही काममा प्रयोग गर्नुपर्छ। तपाईले सुन्दा पनि राम्रो कुरा सुन्नुपर्छ जसले तपाईलाई पोजिटिभ बाटोतर्फ लैजान्छ। तपाई नकारात्मक कुरा सुन्नुहुन्छ, त्यो सुनिसकेपछि तपाईको मनमा खेल्ने कुरा के हुन्छ? नकारात्मक नै हुन्छ। त्यस्ता नकारात्मक कुराहरूलाई तपाईले अभोइड गर्नुपर्छ। तेस्रो कुरा, अब तपाईले काम गर्दाखेरि पोजिटिभ गर्नुभयो, सुन्दाखेरि पोजिटिभ कुराहरू सुन्नुभयो। अब तेस्रो कुरा छ, तपाईले सोच्दाखेरि पनि पोजिटिभ तरिकाले सोच्नुपर्छ। काम गराई र सुनाई पछि सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईको सोचाइ। हामी हरेक समयहरूसँग नहौला, तर पनि हामी आफू नै आफैसँग कुरा गरिरहेका हुन्छौँ, विभिन्न सोचाइहरू सोचिरहेका हुन्छौँ। त्यो हामीले सोच्ने गरेको सोच त्यो पनि पोजिटिभ हुनुपर्छ। नकारात्मक सोच भनेको जङ्गलको आगो जस्तै हो, यति विकराल तरिकाले फैलन्छ र त्यो आगोको परिणाम नकारात्मक नै हुन्छ। त्यस कारणले गर्दा तपाईले सोच्ने प्रक्रियालाई पनि पोजिटिभ बनाउनुपर्छ। तपाई जति नकारात्मक सोच्नुहुन्छ नि, त्यति नै तपाईको न्युरोजेनेसिस प्रोसेस, न्युरोप्लास्टिसिटी, यी सम्पूर्ण कुराहरूमा त्यसले असर गरिरहेको हुन्छ। तपाईलाई हरेक दिन डल बनाउँदै जान्छ। नयाँ नयाँ न्युरोन्सहरूको जन्म हुँदैनन् र उनीहरूको बीचको कनेक्सन राम्रो हुँदैन। तपाई क्रिएटिभ हुनुहुन्न। तपाई अन्तत ती सम्पूर्ण नकारात्मक कुराहरूबाट एक्लो मात्र फिल गर्नुहुन्छ। त्यसकारण आजको यो भिडियो सुनिसकेपछि तपाईले बुझ्नै पर्ने कुरा भनेको तपाईले नकारात्मक काम गर्नु हुँदैन या जुन कुराले तपाईलाई नकारात्मकता दिन्छ त्यस्तो काम गर्नु हुँदैन, रियाक्सन गर्नु हुँदैन।
तपाईले नकारात्मक कुराहरू सुन्नु हुँदैन या नचाहिने कुराहरू सुन्नु हुँदैन, नकारात्मक कुराहरू सोच्नु हुँदैन। यी तीनवटा कुरा गर्नुभयो भने तपाईको 90% समस्याहरू यसै समाधान हुन्छ। जति पनि हामीसँग समस्याहरू आइरहेका छन् नि, यही तीनवटा नकारात्मक कुराहरूबाट आएका छन्। आफ्नो जीवनलाई सकारात्मक बनाउनुहोस्, सकारात्मक पाटोतर्फ जानुहोस् र सुखी र स्वस्थ रहनुहोस्। नमस्कार।